Welcome back to my new vlog. So नमस्कार अनि जोरले सम्पूर्णमा सो स्वागत छ आजको नयाँ ब्लगमा। नयाँ दिन नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। जस ठ्याक्क लाएर यो चाहिँ होइन मेरो बस आयो यतातिर। जस बस स्टेसनबाटै मैले चाहिँ ब्लग स्टार्ट गर्दैछु अहिले चाहिँ। जस यो चाहिँ मेरो बस होइन, म चाहिँ अर्को बसमा जानुपर्ने हुन्छ। सो मेरो बस आउन चाहिँ लगभग 8-9 मिनट बाँकी छ। सो त्यो भएको हुनाले म चाहिँ यो बसलाई छोडिदिनु पर्ने हुन्छ। जस ब्रेकिङ न्युज छ पोर्चुगलबाट चाहिँ इमिग्रेसनहरूलाई चाहिँ अलि स्याड न्युज छ होइन, एकदम ठुलो झड्का लागेको छ। सो हिजो सन्डे 2025 जुन 23 को दिनमा चाहिँ मन्डेको दिनमा चाहिँ यहाँको 10 इयर्स सिटिजनसिप ल पास भएको छ, पारित भएको छ। सो गुगलमा पनि हेडलाइनमै आएको छ, सबैजनाले हेर्न सक्नुहुन्छ। यदि ल मेरो बस आयो, म अहिले यो विषयमा अहिले कन्टिन्यू गर्नेछु, हेर्दै गर्नु होला है त। म चाहिँ भर्खरै बसबाट झरेको, यता पछाडि छ बस। सो बसमा चाहिँ के भिडियो बनाउने भनेर होइन, त्यत्तिकै अब बसको साउन्ड पनि हुन्छ, सो साउन्ड प्रब्लम पनि हुन्छ, त्यो भएको हुनाले मैले चाहिँ भिडियो बनाएन। अलिक छिटै आयो बस, मैले चाहिँ अलि ढिलो आउँछ जस्तो एक्सपेक्ट राखेको थिएँ, बट अलिक छिटो आएको भएर सो भिडियोलाई त्यत्तिकै छोडेको थिएँ मैले। जस्ट पोर्चुगलमा चाहिँ 10 इयर्स सिटिजनसिप ल एप्रुभ भएको छ, त्यो कुरा मैले अघि नै भनिसकेको थिएँ। यसको डिटेलमा कुरा गर्न गइरहेको छु। खासमा यो 10 इयर्स सिटिजनसिप ल भनेको पहिलाको हकमा जो हिजो त्यो कानुन पास भयो त्योभन्दा पहिलाको हकमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि तपाईँ पोर्चुगल इलिगल आएर लिगल भएको दिनदेखि तपाईँले त्यो टेम्पोरेरी रेसिडेन्सी कार्डको आवेदन दिएको दिन, आवेदन लग गरेको दिनदेखि 5 वर्षभित्रमा तपाईँको सिटिजनसिप आवेदन गर्न पाउने प्रावधान थियो। तर अहिले चाहिँ त्यसलाई चेन्ज गरेर जस्ट अब तपाईँले आवेदन दिने दिनदेखि नभएर तपाईँले टिआरसी कार्ड लिएको दिनदेखि चाहिँ 10 इयर्समा बल्ल तपाईँको सिटिजनसिपको आवेदन दिन पाउने नियम आएको रहेछ। सो हिजो दिनदेखि। So this is for bad news होइन, फर अस। हामी सबैजना पैसा कमाउनु भन्दा नि सिटिजनसिपकै लागि नै यहाँ मान्छेहरू आइराखेको हुन्छ, ट्रान्जिट पोइन्ट गराइराखेको हुन्छ। सो अब चाहिँ अलिकति समस्या हुनेछ, अलिकति गाह्रो हुनेछ अब आउने इमिग्रेसनहरूलाई र पोर्चुगलमा आउने मान्छेहरूलाई पनि अलिकति झन्झट हुनेछ, अलि लामो समयसम्म बिताउन पर्ने हुनेछ। सो टिआरसी कार्ड बन्नै लगभग 2 वर्षदेखि 3 वर्ष, 1.5देखि 2 वर्ष सम्म लाग्ने हुन्छ भने अझै त्यस पछाडि पनि 10 वर्ष अझै यहीँ बस्नुपर्ने हुन्छ, यहीँको कार्डले नै स्टे गर्न पर्ने हुन्छ। त्यस पछाडि 10 वर्ष पुगेपछि मात्र बल्ल आवेदन दिन पाउने कानुन पास भएको छ। र अब हस्बेन्ड वाइफ यहीँ हुनुहुन्छ, अब यहीँ बच्चा जन्माएको हकमा भने यदि तपाईँहरू कार्ड आएको 3 वर्ष, हस्बेन्ड अनि वाइफ 3 वर्ष पुरा भइसकेको छ भने चाहिँ तपाईँहरूको बच्चा जन्मियो भने त्यो बच्चाको लागि तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ, रेसिडेन्सी सरी नेसनालिटीको आवेदन दिन सक्नुहुन्छ। अदरवाइज तपाईँहरू यहाँ बसेको लिगल बसेको 3 वर्ष भएको छैन, पुरा भएको छैन भने चाहिँ तपाईँहरूले बच्चाको पनि नेसनालिटीको आवेदन दिन पाउनुहुन्न त्यो कानुन चाहिँ पारित भएको छ। सो यो खास किन भयो र कसरी भयो भन्ने कुरा चाहिँ अब यहाँको पोलिटिक्स लिडरहरूले चाहिँ अब एक्सप्लोर गरेको छ, सो एक्सप्लेन गरिसकेको छ। खासमा त यत्तिकै यहाँको मान्छे जनसङ्ख्या कम छ, यहाँको युवाहरू, यहाँको युथहरू, यहाँको जो चाहिँ यङ जेनेरेसन अब तिनीहरू बाहिर नै छ यहाँको कन्ट्रीभन्दा, यहाँबाट अरू कन्ट्रीहरूमा, युरोपियन कन्ट्रीहरूमा, अन्य कन्ट्रीहरूमा, मुलुकहरूमा कामको लागि रोजगारीको सिलसिलामा अन्य कन्ट्रीमा छ, यहाँ छैन। अनि त्यही माथि फेरि बाहिरबाट आएको इमिग्रेसनहरू पनि 5 वर्षमा अनि कार्ड पाउने, त्यसपछि बाहिर नै जाने, त्यो प्रचलन धेरै बढेको हुनाले चाहिँ हामीले यस्तो गरेको भनेर भनिसकेको छ। सो अब चाहिँ हिजो मन्डे 23 जुलाईदेखि 2025 देखि चाहिँ यो कानुन पारित भइसकेको छ, एप्रुभ भइसकेको छ। हिजो राति नै एप्रुभ भएको भन्ने कुराकानी सुन्नमा आएको छ। सो अब चाहिँ यदि तपाईँहरू पोर्चुगल आउने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि राम्रोसँग सोच्नुहोस् होइन, एकचोटि राम्रोसँग विचार गर्नुहोस् अनि मात्र कदम चाल्नुहोस् भन्न चाहन्छु मैले चाहिँ। अब यत्रो टाइम, यत्रो पैसा खर्च गरेर यत्रो टाइमको लागि यहाँ पैसा कमाइ पनि हुँदैन, जस्ट टाइम पास मात्रै हुन्छ होइन। त्यो भएको हुनाले मैले चाहिँ के भन्छु भन्दा एकचोटि सोच्नुहोस् राम्रोसँग। आउन मन लाग्छ भने आउन हुन्छ, अरू नै कन्ट्री ट्राई गर्दा पनि हुन्छ। अब यहाँ आउने 20-22 लाखले त अब मजाले अरू राम्रो कन्ट्रीहरूमा गइन्छ होइन। नेपालमा पनि केही बिजनेस स्टार्ट गर्न सकिन्छ। 20-22 लाख भनेको सानो रकम होइन। सो त्यत्रो पैसा लगाएर चाहिँ अब एक फेरा सोच्नुहोस्। धेरै मान्छेहरू आउनुभएको छ अहिले दिवान भिजामा 22 लाखदेखि 25 लाखसम्म तिरेर होइन आउनुभएको छ। सो उहाँहरूको हकमा पनि त्यही नै हो। अब टिआरसी कार्ड आएको दिनदेखि 10 वर्ष काउन्ट गरेर मात्रै अब सिटिजनसिप एप्लाई गर्न पाउने, आवेदन दिन पाउने नियम उहाँहरूमा पनि हुन्छ। सो हामीमा पनि हुन्छ। सो अन्य कुनै कन्ट्रीबाट आएको मान्छेहरूलाई पनि सो त्यही नै हो। सो र यो पोर्चुगिज स्पिकिङ कन्ट्रीबाट आएको इमिग्रेसनहरूलाई चाहिँ इमिग्रेसनको हदमा चाहिँ अलि अर्कै खालको ल बनेको छ। सो 5 वर्षबाट हटाएर 7 वर्षमा पुर्याइदिएको छ उनीहरूको चाहिँ। अनि अन्य कन्ट्रीहरू, अदर कन्ट्री जुन जुन कन्ट्रीहरूमा पोर्चुगिज ल्याङ्ग्वेज प्रयोग हुँदैन, पोर्चुगिज ल्याङ्ग्वेज बोलिँदैन, त्यो कन्ट्रीहरूको हदमा चाहिँ जस्तै South Asian, Nepal, Pakistan, Bangladesh, Bharat, चीन अनि भियतनाम, थाइल्यान्ड, अन्य कन्ट्रीहरूबाट आएको इमिग्रेसनहरूलाई चाहिँ 10 वर्षमा मात्रै अब सिटिजनसिप दिने कानुन बनाएको छ। सो हिजो पास भइसक्यो, पारित भइसक्यो। र अब कानुन के अरे सरी पासपोर्ट एप्लाई गरिसकेकाहरूको चाहिँ के हुन्छ भन्ने कुरामा चाहिँ जो पारित नहुनभन्दा पहिला नै जस जसले आवेदन दिनुभएको छ, जस जसले पासपोर्ट एप्लाईको लागि, पासपोर्टको लागि आवेदन दिनुभएको, सिटिजनसिपको लागि आवेदन दिनुभएको छ, उहाँहरूलाई चाहिँ पुरानै कानुन लागू हुने प्रावधान व्यवस्था मिलाइएको छ। उहाँहरूको लागि सकारात्मक कुरा हो, एकदम खुसीको कुरा पनि हो होइन। अब त्यस पछाडिहरूको लागि चाहिँ अलि नकारात्मक, अलिकति अप्ठ्यारो छ, झन्झट छ, अलिकति बढ्यो होइन। अब बसाइ अलिकति लम्बिने भयो पोर्चुगलमा, अझै 5 वर्ष, अझै 6-7 वर्ष लम्बिने भयो। अलरेडी 5-7 वर्ष, 5 वर्ष बसिसक्ने मान्छेहरूको लागि झन् एकदम लम्बिने भयो। सो त्यो भएको हुनाले एकदम हार्ट ब्रेकिङ न्युज छ होइन। अब खासमा यो कन्ट्रीमा आउनुको मुख्य रिजन नै यहाँको नेसनालिटी र पासपोर्ट हो। यहाँको पासपोर्ट र नेसनालिटी एकदम स्ट्रङ भएको हुनाले यो कन्ट्रीको पासपोर्ट लिएर मान्छेहरू अन्य युरोपियन मुलुकहरूमा अलि राम्रो पैसा कमाउने, नर्वे, डेनमार्क अनि स्विडेन, बेल्जियम, लक्जमबर्ग यस्ता यस्ता कन्ट्रीहरूमा मान्छेहरू यहाँबाट गएर पासपोर्ट लिएर यहाँबाट गएर पैसा कमाइराखेको हुन्छ होइन। आफ्नो रोजगारीको सिलसिलामा उतै गएर आफ्नो लाइफ सेटल गरेको हुन्छ। सो त्यही भएको हुनाले सबै मान्छेहरू यहीँ आएको हुन्छ। अनि यहाँ चाहिँ यहाँको कमाइ हेरेर मान्छे आउँदैन, यहाँको कार्ड र नेसनालिटी अनि पासपोर्टको लागि मात्रै मान्छेहरू आएको हुन्छ। सो त्यो कुरा चाहिँ यिनीहरूले अहिले थाहा पायो। बिस्तारै बिस्तारै पोर्चुगिज भाषाको पनि लोप हुँदै गयो, इमिग्रेसनले भाषा बोलेन भन्ने कुराहरू पनि उठेको रहेछ। अब त्यो पनि हो एक किसिमको एउटा सेगा भन्ने पार्टीले चाहिँ आफ्नो कल्चर, आफ्नो संस्कृति बचाउनु पर्छ भनेर उनीहरूले चाहिँ यस्तो प्रस्ताव सरकार समक्ष पेस गरेको रहेछ। अनि त्यो प्रस्ताव चाहिँ पारित भयो फाइनल्ली। अब त्यो कुराहरू त मैले अघि नै एक्सप्लेन गरिसकेँ मैले होइन। अब जस्ट because मान्छेहरूको जनशक्तिको कामदारको पनि अभाव, त्यही माथि बाहिरबाट आएको माइग्रेसन इमाइग्रेसनहरू पनि 5-7 वर्षमै बसिदिने, 5-7 वर्ष बसिदिने, त्यस पछाडि पासपोर्ट आयो भने सिटिजनसिप लिएपछि अब अर्को कन्ट्री जाने, त्यो एकदम परम्परा जस्तै भएको हुनाले चाहिँ यहाँ अलिक गाह्रो भएको थियो। र यिनीहरूले 2024 जुन, जुलाई 3 हो कि समथिङ कहिले हो एक्ज्याक्ट थाहा भएन, त्यो दिनदेखि चाहिँ यिनीहरूले इलिगल आउने अरू कुनै कन्ट्रीको भिजा लगाएर यहाँ लिगल बस्ने त्यो नियम चाहिँ यिनीहरूले रोकेको थियो। त्यस पछाडि त्यो दिनदेखि यताको चाहिँ अब इलिगल वेमा आएर लिगल हुन नपाउने नियम ल्याइसकेको थियो। अहिले आएर फेरि ठिक एक वर्ष पछाडि यिनीहरूले 10 इयर्स सिटिजनसिप ल पनि पास गरेको छ। सो आज चाहिँ मैले भ्लग बनाएन, किन भन्दा मलाई यो न्युज अलिकति भए पनि यसो दिउँ भनेर मैले सानो छोटो भिडियो बनाएँ। अनि सम्पूर्णमा धेरै धेरै धन्यवाद अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा। अझै केही अन्य जिज्ञासा, केही सोधपुछ गर्नुपर्ने, केही तपाईँहरूको मनमा लागेको केही कुराहरू छ भने कमेन्ट गरिदिनु होला, म रिप्लाई गर्नेछु। भोलिका दिनमा त फेरि मेरो कन्टिन्यू ब्लग हुनेछ। सो त्यतिन्जेलसम्मलाई भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो केयर गर्नुहोला सबैजनालाई। त्यही भन्दै अहिले चाहिँ यो छोटो मिठो भिडियोलाई चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु। हस्, नमस्कार, बाई बाई, झोरले।